यो घरको कलर मेरो चोइस हो। यो 8-9 महिनामा तयार भयो बल्ल यो घर। हेर्नु, अब पुरानो सामान पनि स्याहार्नै पर्यो। दिदी र मेरो बुढोले पुरानो पलङभित्र राख्दै हुनुहुन्छ। के गर्ने अब, पुरानो मान्छे पुरानो सामान भनेर फाल्न भएन, माया लाग्छ आफूले माया गरेको सामान, जोडेको सामान। अब घरको कलर कस्तो छ, 8-9 महिनामा बल्ल घर तयार भयो। यो पलङ हेर्नु न, पुरानो डिजाइन भयो भने कति माया लाग्छ आफूले जोडेको सामान। 8-9 महिनामा बल्ल यो घर तयार भयो। अब खन्को मन्को लाउनै छ। र यो घरको कलर यताबाट पनि दुईतिरबाट ढोका छ। अब यो हल कोठा भयो। बेलुकाको समय भिडियो अलि राम्रो आउँदैन। हल कोठा, हल कलर कोठाको यो सिलिङको डिजाइन कस्तो लाग्यो? बजारतिर त पहिल्यै हो, गाउँघरतिर हल्का फुल्का अहिले चल्दैछ। अनि यो एउटा रुम भयो। यो रुममा अब अँध्यारो हुन लाग्यो है। अनि त्यसपछि सानो गेट छ यो। गेटबाट भित्र पसेपछि यो भर्याङमै किचन गेट छ। अनि टोयलेट बाथरुम, यो छुट्टै रुममा टोयलेट बाथरुम छ। ढोका अँध्यारो हुन लागिसक्यो। यो चाहिँ अर्को रुम। अनि यो किचन, किचन पनि पुरानो टाइल, पुरानो डिजाइनकै टाइल छ। कस्तो लाग्यो हजुरहरूलाई यो घर? यो घर सब मेरो हेरचाहमा बनेको घर हो हजुर। अनि जम्मै यो कलर मेरो चोइस हो। हो, त्यसरी राखे हुन्छ। पुरानो अब नयाँ सामान जोड्नलाई टाइम लाग्छ। घर पनि अब ऋणै ऋणमा बनाइयो लगभग, अलिकति मात्रै थियो आफ्नो बचत। पुरानो सामान थन्काउँदैछन्। यहाँ हाम्रो यहाँ खाजा मकै उसिन्दै हुनुहुन्छ दिदीले।
सिटी हान्न लाग्यो दिदीले।
खै त्यो सिटी हान्न लाग्यो, रात पर्न लाग्यो हामी घर जानलाई।
ग्यासको पावर
अनि तुलसीको मोठ, हामी हिन्दूहरूको ले तुलसी मोठ प्रत्येक घरको आँगनमा तुलसीको मोठ राखिन्छ। अनि तुलसीको मोठ पनि बनाइयो हेर्नु। अब कलर कस्तो लाग्यो घरको? मेरो चोइस यो दिदीको घर सब रेखदेख गराउने बनाउने। मङ्सिर 11 गतेदेखि बनाएको, बल्ल असार लास्टमा फिनिस भयो। यस्तै छ साथीहरू, यो दुईतिर मुढा भएको छ। दक्षिणतिर मुढा बाटो छ है, दक्षिणतिर बाटो छ। अनि यता दक्षिणतिर किचन भएको भएर पछाडिबाट ढोका यता छ। अनि किचनको, यो किचन हो। यस्तो छ घर। धेरै टाइम लाग्दो रहेछ घर बनाउन। अझ अब घर त बन्यो, अब ऋण तिर्नु पर्यो। दिदीले, हाम्रो दिदीले इन्डिया बसेर आफ्नो दुःख सङ्घर्षले बनाउनु भएको घर हो यो दिदीले। अब मिहिनेत नगरे के हुन्छ र, भानाजी हुनुहुन्न, एउटा छोरा छन्, छोराको पनि बिहा गर्नै छ। यत्तिको घर बन्यो। अब दिदीहरू मिहिनेत गर्न जानुहुन्छ, अब घरको ऋण तिर्न पर्यो। यस्तै छ गाइज, सानो सानो घर भयो। अब घरको कलर कस्तो लाग्यो? यो घर बन्दा कति पैसा खर्च लाग्यो सब यो मलाई थाहा छ। फलो गर्दै गर्नु, यो घरको खर्च म सबैलाई भन्छु।